नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सडक अशान्त छ, जनता आक्रोशित छन्। राजधानी काठमाडौँ आन्दोलन र प्रदर्शनमय बनेको छ, तर सरकार भनिरहेको छ स्थिरताका लागि ठूला दल मिल्यो। के ठूला दल मिलेर सरकार निर्माण गरे सबै ठिक हुने हो? यदि हो भने अहिले सडकमा देखिएका विरोध र प्रदर्शनहरू किन भइरहेका छन्? सडकमा शिक्षकदेखि चिकित्सकहरू नै आउनुपर्ने अवस्था किन आयो? हेक्का राख्नु पर्दैन। प्रधानमन्त्री केपी ओलीले प्रदेश सभालाई सम्बोधन गर्दा होस् वा कुनै कार्यक्रममा नै भनिरहेका छन्, योगदान दिएका, इतिहास बोकेका ठूला दल मिलेका छौँ, स्थिरता छ, सहकार्य टुट्दैन। के यतिले जनता खुसी हुने स्थिति छ? पटक्कै छैन। ओलीले थप्दै भन्न थालेका छन्, 2084 पछि पनि सहकार्य हुन्छ। सहकार्य कहिलेसम्म गर्ने हो गर्नुहोस्, तर प्रधानमन्त्रीज्यूले मुलुकलाई सार्वभौम सत्ता सम्पन्न आत्मनिर्भरताको बाटोमा कहिले लैजानुहुन्छ जवाफ दिनु पर्दैन। सडकमा मानिसहरूले असन्तुष्टि पोखिरहेका छन्, असन्तुष्टिका कारणहरू छरपष्ट छन्। जनता दलीय ताण्डव धेरै भयो, इमान्दारिता पनि देखाउन भनिरहेका छन्, तर तपाईहरू सुने नसुने झैँ गर्नुहुन्छ। यसले गर्दा पनि निराशा बढेको छ। गणतन्त्र फाल्नेदेखि संविधान च्यात्ने आवाज उठिरहेका छन्। यसको कारण खोजी गर्नुहोस्। दुई ठूला दल मिलेर मात्रै जनता खुसी हुने आधार बन्ने रहेनछ भन्ने कुरालाई हेक्का राख्नुहोस्।
अब न्युज 8 का हेडलाइन्स। राजतन्त्र पुनर्स्थापना भएर छाड्ने राजावादी नेताहरूको दावी। दुर्गा प्रसाईदेखि पूर्व राजाको चरित्रमा टीका टिप्पणी।
परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ।
गणतन्त्रदेखि राजावादीसम्म अटाउने नवीन सम्झौताको रटन जारी। तीनकुने प्रकरणमा पक्राउ परेका नछाडे सामूहिक गिरफ्तारीको धम्की, कारवाही मुडमा सरकार।
सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समझदारी गरौँ।
सहकारी ठगी आरोपमा पूर्वपक्षमा थुनामा पुगेपछि रास्वपामा चिल्लीबिल्ली। घोषित समयमा महाधिवेशन नहुने प्रश्न संकेत। रविमाथि सरकार र प्रहरीले ज्यादती गरेको आरोप।
आवश्यक कारबाही होस् हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज निवेदन।
मिटर ब्याज पीडित आन्दोलनमा रक्सीको मातदेखि पीडाका फेहरिस्त छताछुल्ल। घरखेत गुम्ने खतरामा सर्वसाधारण, आश्वासन बाहेक केही नभएको गुनासो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीतिले विश्व अर्थव्यवस्थामाथि अनेक तरङ्ग। अमेरिका चीन क्रुद युद्धमा होमिए, कर युद्धमा होमिए। अमेरिकी कर नीतिबाट नेपालले लाभ उठाउन सक्ने प्रत्यक्ष सम्भावना। हामी निरन्तर न्युजमा छौँ। राजसंस्था पुनर्स्थापनाको माग राख्दै तीनकुनेमा भड्किएको हिंसामा राज्य र आन्दोलनकारी बीचको जोहारी चलिरहेको छ। सरकारले आन्दोलनमा गरेको धरपकड पछिको स्थितिले राजावादी शक्तिहरू केही रक्षात्मक बनेका छन्। तर चैत्र 15 गतेको घटनापछि उनीहरूले अब विद्रोह तहको चेतावनी दिने सम्ममा पुगेका छन्। एक रिपोर्ट।
राजावादी शक्ति र समूहबीचको खासै एकता र सद्भाव देखिन्न। उनीहरूले राजावादी आन्दोलनमा ऐक्यबद्धता जनाउने त भन्छन्, तर परिणाममा सहमत हुन सक्दैनन्। उनीहरूले आन्दोलन, माहौल र त्यसको बाचिटासँगको हिसाब मिलान गर्न खोज्छन्। सायद यही विषयका कारण दुर्गा प्रसाई अहिले राजावादी आन्दोलनबाटै भाग्नु परेको छ। दुर्गा प्रसाईले नै राजावादी आन्दोलनमा शिथिलता ल्याएको राजावादीहरूले नै भन्न थालेका छन्। यस किसिमको टिप्पणी गर्नेमा अग्रपन्थीमा देखिन्छन् राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी। राप्रपाले यस्तो भने पनि राजावादी शक्तिहरूले भने अब राजसंस्था पुनर्स्थापना भएर छाड्ने भनिरहेका छन्। राजावादी नेता केशरबहादुर विष्ट दुर्गा प्रसाईलाई सम्झिँदै राजा बोल्ने नभई सांकेतिक हुने भनिरहेका छन्।
दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्त गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नुहोस्, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएको छु फागुन 1 गते।
विष्टले जस्तै राजावादी गतिविधिमा नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समिति सेन्टिमेन्टदेखि एकताको पक्षमा जान सकिन्छ कि भन्ने ध्यानमा देखिन्छ। राजावादी गतिविधिलाई जीवनको उतार्धमा शान्तिपूर्ण पनि हुन सक्ने वा हिंसात्मक पनि हुन सक्ने भन्दै राप्रपाका नेता प्रकाश चन्द्र लोहनीले आवश्यक परे विद्रोह हुन सक्ने भनिरहेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ हामी शान्तिपूर्ण सङ्घर्षमा जान्छौँ, तर हामीले शान्तिपूर्ण सङ्घर्षमा गएको शान्तिपूर्ण सङ्घर्षलाई कमजोर नसम्झ, त्यसको रूपान्तरण हुन सक्छ, तर अत्याचार, अनाचार, दुराचार सहेर राष्ट्रिय प्रजातन्त्र पार्टी बस्दैन, मुख बन्द गरेर बस्दैन, हामी अगाडि बढ्छौँ।
राजसंस्थाको स्थापनाका लागि आन्दोलन गर्नुपर्ने भन्दै विभिन्न शक्ति र समूह सक्रिय बनेको बेला कमल थापाले भने निर्वाचनबाटै राजसंस्था स्थापना गर्नुपर्ने अघोषित धारणा राखेका छन्। कमल थापाले संविधान संशोधन गर्दा व्यवस्था परिवर्तन गर्ने गरी अघि बढे देशमा आगो बाल्ने भनेका छन्।
प्रधानमन्त्रीले त्यही व्यवस्था फेरि पुनः कायम गरेर सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न नपाउने गरी संविधानलाई संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही प्रमुख राजनैतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्नको निमित्त, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ।
थापाले संविधान संशोधन गर्न भन्दै कंग्रेस एमाले निर्माण गरेको सत्ता गठबन्धन र त्यसपछिका स्थितिलाई केन्द्रित गरेको देखिन्छ। केही नेताहरूले आन्दोलन र विद्रोहबाट राजा फर्कने भन्दै गर्दा कमल थापा भने जनमतबाटै अघि बढ्नुपर्ने धारणा राखेको देखिन्छ। तर नवराज सुवेदीमाथि देखिएको संकट मोचन गर्नका लागि संयोजकको जिम्मेवारी पाएका जगमान गुरुङ भने राजसंस्था आएरै छाड्ने भनिरहेका छन्।
हाम्रो अभियान सफल हुन्छ, तपाईँहरू हारेस नखानुहोस्। अहिलेको अहिले भरेको भरे भन्ने हुन्न, सबै कुराको समय आउँछ र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
तीनकुनेको घटनापछि रविन्द्र मिश्र र धवल शमशेर जबरा प्रहरी हिरासतमा छन्। उनीहरूसँगै धेरै नेता कार्यकर्ता अनुसन्धानको घेरामा तानिएको बेला तीनकुने घटनाबाट पाठ सिक्नुपर्ने र सचेततापूर्वक अघि बढ्नुपर्ने दावी गरेका कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जोड्ने काममा असन्तुष्टि पोखे।
राजा, राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लान्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन।
थापाले यस्तो भन्दै गर्दा दुर्गा प्रसाईबारे केशरबहादुर विष्ट पनि जथाभावी बोल्ने हुनाले माहौल बिग्रने गरेकोतर्फ संकेत गर्छन्। प्रसाईले अभिव्यक्तिमा ध्यान दिन नसक्दा स्थिति बिग्रने गरेको विष्टको बुझाइ देखिन्छ।
भलैपछि दुर्गा प्रसाईजीले राजाले बत्ती बाल्या बत्ती बाल्या भन्दै जानुभयो। मैले भने ए भाइ कहाँ बत्ती बाल्या, परेवा उडाएको, परेवा उडाएको भन्नुहोस् न, नबाल्या बत्ती बाल्या भन्नुहुन्छ भनेर म उहाँलाई फोन गरेर भन्दै थिएँ। अँ दाइ त्यो त सत्य हो, तर पक्कै मुखबाट निस्किहाल्यो। उहाँको पक्कै मुखबाट धेरै कुरा निस्किन्छ, त्यही भएर फसाद पर्छ।
यसरी एउटै मञ्चमा उभिएका राजावादी नेताहरूले तीनकुने प्रकरणमा पक्राउ परेकालाई रिहाई नगरे सामूहिक गिरफ्तारी दिने चेतावनी दिएका छन्। उनीहरूले वैशाख 21 गतेसम्मको म्याद दिँदै यस्तो अभिव्यक्ति दिएका छन्। जुन समयसम्म पक्राउ परेका नेताहरूको थुन्सेक बहस नै सकिने वा अनुसन्धानका लागि कानूनले तोकेको समय नै सकिने स्थिति बन्न सक्छ। यसरी राजावादी नेताहरूले गरेको दावी र लिएको जिकिरदेखि आन्दोलनसम्मका विषयमा चर्चा भने चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजसंस्था पक्षधर पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले नवीन सम्झौताको अवधारणा अघि सारेका छन्। उनीहरूले भन्ने गरेको नवीन सम्झौताको खाका कस्तो हो त्यो बाहिर आएको छैन, तर उनीहरूले दिँदै आएका अभिव्यक्तिलाई आधार मान्ने हो भने उनीहरूको यो नवीन सम्झौतामा माओवादीदेखि पूर्व राजासम्म अट्ने व्यवस्थालाई इङ्गित गरेको प्रश्न हुन्छ। गणतन्त्र स्थापनाको करिब 2 दशक बितिसक्दा पनि देशको अवस्थामा सुधार हुन नसकेको भन्दै राजाको विकल्प नदेखिएको राप्रपाको दावी छ। तर शमशान घाटमा पुगिसकेको राजतन्त्र पुनर्स्थापना गरेर देशलाई प्रतिगमनको बाटोमा हिँडाउन खोज्ने काम बन्द गर्नुपर्ने चेतावनी गणतन्त्र पक्षधर दलहरूले दिएका छन्। एक रिपोर्ट।
राजनीतिक दलहरूको शैलीका कारण विक्षिप्त बनेका नागरिकको उकुस मुकुसलाई क्यास गर्ने दाउमा यतिबेला राजावादी दल राप्रपा र अन्य समूह छन्। मुलुक गणतन्त्रमा गएको 2 दशक बित्नै लाग्दा पनि नागरिकको अवस्थामा कुनै सुधार हुन नसकेको आरोप राजावादीहरू लगाउँछन्। तर देशमा प्रोएक्टिभ फोर्सको तुलनामा रिएक्टिभ फोर्सको संख्या उच्च हुँदै जाँदा गणतन्त्र यता सत्तामा पुगेका दलहरूले गरेका राम्रा कामहरूभन्दा उनीहरूको कमजोरी, गल्ती र अवैध गतिविधिले बढी चर्चा पाइरहेको छ। यही माहौल राजसंस्थाका समर्थकहरूका लागि मौकामा चौका हान्ने उपयुक्त अवसर बनेको छ। पूर्व राजाको फागुन 7 गते पूर्व सन्देश र पोखराबाट काठमाडौँ फर्कँदा उनको स्वागतमा देखिएका भिडका कारण राजावादीहरूको उत्साह बढेको हो। त्यसैले पनि राप्रपा लगायतका राजावादी समूहहरू यतिबेला राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन नै गरेर श्रृङ्खलाबद्ध प्रदर्शनमा उत्रिएका छन्। दुर्गा प्रसाई नेतृत्वको प्रदर्शन हिंसामा परिणत हुँदा आलोचित मात्रै बनेन, फेरि उनै दुर्गा प्रसाईको आह्वानमा अर्को प्रदर्शन गर्न करिब करिब असम्भव जस्तै भइसकेको छ। प्रसाईको शैली नरुचाएको संसदको पाँचौं ठूलो दल राप्रपाले मंगलबार काठमाडौँमा प्रदर्शन गर्दै नवीन सम्झौताको अवधारणा ल्याएको हो। यो सम्झौतामा उनीहरूले गणतन्त्रवादी दलहरू पनि अट्ने र राजा पनि अट्ने भनिरहेका छन्।
हिजोका पनि राम्रा कुराहरू समेटेर जाउँ र अहिलेका पनि केही राम्रा कुराहरू छन्, तिनलाई पनि लिएर नयाँ एउटा समझदारी र नेपालको मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने छन्।
राजावादीहरूले आफ्नो मागलाई सम्बोधन गर्न सरकार र गणतन्त्रवादीलाई दबाब बढाउन खोजिरहेका छन्। आफूहरूको मागलाई नजरअन्दाज गरिए प्रधानमन्त्रीलाई नै बन्धक बनाउनेदेखि त्यसको निशानामा राजनीतिक दलहरू समेत पर्ने चेतावनी दिइरहेका छन्।
सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईहरू हुनुहुनेछ।
चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनपछि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा लगायतका नेताहरू प्रहरी नियन्त्रणमा पुगेका छन्। यदि उनीहरूलाई वैशाख 21 गतेसम्म रिहाई नभए सामूहिक गिरफ्तारी दिने संयुक्त आन्दोलनका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङको चेतावनी छ।
र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाइएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तिनकुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो।
राजावादीहरूले सरकार र गणतन्त्रवादी दलहरूलाई राजसंस्था पुनर्स्थापनाका लागि दबाब बढाइरहँदा उनीहरूलाई दबाउने र काउन्टर दिने रणनीतिमा सरकार र गणतन्त्रवादी दलहरू छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूको प्रदर्शन र गतिविधिलाई संविधान मिच्ने गलत काम भनिसकेका छन्। 2-4 हजार मानिसले व्यवस्था परिवर्तन गर्छौं भनेर वितण्ड मच्याउने, व्यक्तिका घरमा आगो लगाउने काम गरेको भन्दै उनीहरू सबै कानुनी दायरामा आउने प्रधानमन्त्री ओलीको भनाइ छ।
व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारबाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारबाही गरिन्छ।
तिनकुनेमा भएको राजावादीको प्रदर्शनमा घुसपैठ र प्रहरी दमन भएको राजावादी समूहहरूको आरोप छ। यसमा राजावादी सहित सत्तापक्षकै केही सांसदहरूले छानबिन समितिको माग गरेका छन्। तर केही दिन अघि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै गृहमन्त्री रमेश लेखकले घटना कसरी घट्यो, उद्देश्य के हो भन्ने सबै कुरा स्पष्ट भइसकेकाले छानबिन समितिको आवश्यकता नभएको बताइसकेका छन्। छानबिन र अनुसन्धान प्रहरीले गरिरहेकाले त्यो नै पर्याप्त रहेको गृहमन्त्री लेखकको भनाइ छ।
यदि यसलाई हामीले राजनीतिक घटना हो कि यसको छानबिन गरौँ, न्यायिक आयोग बनाऊ, अथवा आयोजक को हुन् त्यो खोजौँ, कसले उसका आँट गर्यो त्यो पनि हेरौँ, गर्न खोजेका के हुन् त्यो पनि बुझौँ भन्नेतिर अल्मलियौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो आपराधिक घटना हो। राज्यले जसरी सबै अपराधका बारेमा छानबिन गर्छ, अनुसन्धान गर्छ र अपराध गर्ने मानिसहरूलाई न्यायको कटघरामा ल्याउँछ, कानुनभित्र ल्याउँछ, त्यही ढङ्गले यसमा अनुसन्धान निष्पक्षतापूर्वक अगाडि बढेको छ।
राजावादीहरूको प्रदर्शन र माग विरुद्ध माओवादी केन्द्र खरो रूपमा प्रस्तुत हुने गरेको छ। चैत 15 गते गणतन्त्रको रक्षाका लागि भन्दै माओवादी नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँमा सभा नै गरेर काउन्टर दिएको थियो। राजसंस्था फर्किनै नसक्ने भन्दै माओवादी केन्द्रले गणतन्त्रको रक्षाका लागि जुनसुकै मूल्य चुकाउन तयार रहेको चेतावनी दिइसकेको छ। संसदको ठूलो दल र सत्तामा समेत रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि राजसंस्था पुनर्स्थापना हुन नसक्ने भन्दै आइरहेका छन्। केही दिन अघि काठमाडौँमा गणेशमान सिंह फाउन्डेसनले गरेको आयोजना कार्यक्रममा देउवाले राजावादी आन्दोलनमा योगी आदित्यनाथको फोटो प्रदर्शन भए पनि भारतीय नेताहरूको समर्थन नरहेको दावी गरेका थिए।
अहिले फेरि राजा स्थापना गर्छ नेपालमा पूर्व राजा, भारतको के छ भन्ने हामीलाई छ क्या हेर्नुहोस्। त्यस कारण चाहिँ कहिले कहिले कुरा उठाउँछन्, भारतले उचाल्यो क्या भन्ने पनि छन्। तर यहाँ चाहिँ आदित्यनाथको फोटो समेत छापियो यहाँ। तर मलाई के थाहा छ भने आदित्यजीले चाहिँ नि भारतमा जो हाम्रो दूतावास छ, दूतावासमा गएर सब झुटा कुरा हो, मेरो कुनै हात छैन। नेपालको जनताले चाहन्छ त्यही हुन्छ, यो कुनै संविधान हो।
राजसंस्था पुनर्स्थापना वा नवीन सम्झौता भनेपछि राजावादी समूह नै अलमलमा देखिन्छन्। राप्रपाले संवैधानिक राजसंस्थाको लागि नवीन सम्झौताको वकालत गर्छ भने अन्य राजावादी समूहहरूको एजेन्डा कस्तो हो प्रष्ट छैन। सानो सानो झुन्डमा रहेका राप्रपा र राजावादी समूहहरूबीच नै मेलमिलाप छैन। आफै आफै आन्दोलन घोषणा गरेर हिँडिरहेका उनीहरू जुन समूहले प्रदर्शन वा आन्दोलन गरे पनि सबैको समर्थन हुने बताउँछन्, तर भित्रभित्र उनीहरूबीच खास राजावादी शक्ति हामी हौँ भन्ने स्थापित गर्न प्रतिस्पर्धा चलेको देखिन्छ। यसले गर्दा पनि उनीहरूबीच नै राजसंस्थाको मुद्दालाई लिएर समान धारणा बन्न सकेको देखिन्न। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी मुद्दामा उच्च अदालत बुटवल इजलासको आदेशमा रविलाई थुनामा पठाइएपछि रासोपामा राजनीतिक अन्यलता उत्पन्न भएको छ। रविलाई प्रतिशोध साध्ने काम भएको आरोप रासोपाले लगाउँदै आएको छ। उच्चको आदेशपछि पक्राउ गर्ने क्रममा ज्यादती भएको भन्दै रासोपाले मानवाधिकार आयोगलाई गुहारेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिबेला सहकारी ठगी मुद्दामा जिल्ला कारागार रूपन्देहीमा छन्। उच्च अदालत बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन शुक्रबार आदेश दिएपछि सोही दिन काठमाडौँबाट पक्राउ गरिएका रास्वपा सभापति रवि लामिछानेलाई 3 दिन हिरासतमा राखेर सोमबार रूपन्देही कारागार पठाएको थियो। सहकारी ठगी प्रकरण सुनिँदै जाँदा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा पुगेको विषयमा संसदीय छानबिन समिति बनाएर रविलाई अनुसन्धानमा तानिएको हो। काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा चितवन, पर्साको सानो पाइला सहकारीको रकम लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा अपचलन गरिएको मुद्दा जिल्लामा विचाराधीन छ। सबै जिल्लामा मोटो रकम धरौटी बुझाएर छाडिएका लामिछानेले धरौटी खारेज गरी साधारण तारिकमा छाड्न माग उच्च अदालत गुहारेपछि उल्टै उनी थुनामा पुगेका हुन्। उच्चको आदेश लगत्तै काठमाडौँबाट पक्राउ गर्ने क्रममा प्रहरी अधिकारीले उनीसँग अन्तिम इच्छा के छ भनी सोधेको विषय निकै आलोचित बनेको थियो। बुधबार रास्वपा कार्यवाहक महासचिव कविन्द्र बुर्लाकोटीले पार्टी सभापति लामिछानेको जीवन रक्षाको माग गर्दै मानव अधिकार आयोगमा निवेदन दिएका हुन्। उच्च अदालतको आदेश प्रमाणित हुन नपाउँदै सरकार र प्रहरीले चैत 22 गते राति नै लामिछाने विरुद्ध कानुनी प्रक्रिया पूरा नगरी अस्वाभाविक, अशोभनीय र गैरकानुनी हरकत गरेको रास्वपाले आरोप लगाएको छ।
राज्य संयन्त्रले गरेको यो कदम चाहिँ अर्को नागरिकलाई कहिल्यै नहोस्, हामी त्यो कामना गर्दछौँ।
र देशमा मानवाधिकारको पूर्ण प्रत्याभूति हुन सकोस्। यही विषयमा हामीले हाम्रो सभापति रवि लामिछाने विरुद्ध मानवाधिकारको हननको यो क्रमलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ पार्टीको तर्फबाट।
संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी यातना विरुद्धको संवैधानिक हक समेत विरुद्ध हुल हुज्जत र दलबल सहित गैरकानूनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी प्रचलित कानूनी तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानूनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले लामिछानेको मानव अधिकार गम्भीर उल्लङ्घन भएको रासोपाको उजुरीमा उल्लेख छ। मानव अधिकार आयोगले संविधानले प्रत्यायोजन गरेको अधिकार प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारवाही गर्न रासोपाले अनुरोध गरेको छ। धरपकड र प्रयोजनहीन पक्राउ तथा चैत 22 गते राति 8:30 बजेदेखि चैत 25 गते बिहान 10 बजेसम्म थुनामा राख्ने तथा अड्डासार गर्ने कार्य गैरकानूनी सिद्ध भएको उनीहरूको आरोप छ। पक्राउ गर्ने क्रममा अन्तिम इच्छा के छ भनी सोध्ने कार्यले रवि लामिछानेको जीव ज्यान समेत असुरक्षित भएको रासोपाको भनाइ छ। महाधिवेशन अनिश्चित। रासोपा सभापति लामिछानेको पक्राउले पार्टीको राष्ट्रिय महाधिवेशन समेत प्रभावित बन्ने देखिएको छ। रासोपा राष्ट्रिय परिषद भेलाले 2082 साल वैशाख 25, 26 र 27 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। 5 वर्षभित्र महाधिवेशन गर्नै पर्ने विधान अनुसार महाधिवेशनको मिति तय गरिएको हो। महाधिवेशनको तयारी स्वरूप 70वटा जिल्लाको जिल्ला अधिवेशन समेत सम्पन्न भइसकेको रासोपाले जनाएको छ। तर पार्टी सभापति नै उपस्थित हुन नसक्ने अवस्थामा महाधिवेशन गर्न नहुने पक्षमा रासोपाका अधिकांश नेताहरू देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अछामको बान्नीगढी जयगढ गाउँपालिकाको केन्द्र जयगढ बजारमा भएको भीषण आगलागीले स्थानीय आतंकित भएका छन्। प्रारम्भिक विवरण अनुसार 32वटा पसल र अन्य थुप्रै घर जलेर नष्ट भएका छन्। अनुमानित 7 करोड भन्दा बढीको क्षति भएको बताइएको छ। घटनास्थलको अवस्था अध्ययन गर्न प्रदेश सरकारले 2 जना मन्त्री अछाम पठाउने निर्णय गरेको छ। आगलागीबाट पीडित परिवारहरूलाई सुदूरपश्चिम प्रदेश सरकारले 50 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरिसकेको छ। प्रदेश विपद जोखिम न्यूनीकरण तथा नियन्त्रण परिषदको बुधबार बिहानको बैठकले सहयोगको निर्णय गरेको हो। आगलागी मंगलबार साँझ भएको थियो। स्थानीय पुष्पराज शर्माले सञ्चालन गरेको आइएमई पसलमा मंगलबार साँझ 7:20 ग्यास सिलिन्डर विस्फोट भएर सल्केको आगोले भीषण रूप लिएको हो। आगो 5 घण्टापछि राति 12 बजे मात्रै नियन्त्रणमा आएको थियो। न न्याय भेटियो न ऋणबाट उन्मुक्ति। तराईको माटोको गन्धसहित काठमाडौँ उक्लिएका मिटर ब्याज पीडितहरू अहिले पनि सडकमै छन्, तर पीडाका यी स्वरहरूलाई नेतृत्व गरिरहेको बोली र बानीले आन्दोलन न्यायको खोजीभन्दा पनि तमासा जस्तो देखिन थालेको छ। पीडाको बोलीभन्दा रक्सीको गन्ध र गालीको गुन्जन धेरै सुनिरहेकाले आन्दोलनको विश्वसनीयता मात्रै होइन, न्यायको सम्भावना समेत रित्तिने सम्भावना देखिन्छ। एक रिपोर्ट।
वरिष्ठ उपाध्यक्ष म हुँ, यो अरू कोही बोल्न आवश्यकता छैन, तपाईँहरू जानुहोस्, म बोल्दिनँ। होइन, अध्यक्ष आएपछि आफै कुरा गर्नुहुन्छ नि त, सिद्धियो नि त, जानुहोस्।
अध्यक्ष आयो भने पर्खिने यहाँको।
फर्किनुहोस्, तपाईँ वरपर ल्यायो भने ज्यानको बाजी राख्नुहोस्।
उनी हुन् मिटर ब्याज पीडित। कम्तीमा परिचय त यही हो, तर व्यवहार, चालचलन र बोली सुन्दा लाग्छ पीडित होइन, सिधै पीडककै मुखिया। आफूलाई वरिष्ठ उपाध्यक्ष भन्न रुचाउने उनी प्रस्तुतिमा चाहिँ ठ्याक्कै कुनै अन्डरवर्ल्ड सिन्डिकेटका सीईओ जस्ता, न आँखा झिम्काउने तरिका न हिँडाएको ताल। रक्सीको मातमा लटखडाइरहेका उनी दिनको उज्यालोमै पाइलामा लटखडाहट र मुखमा गालीको विस्फोट। माग राख्न सरकारसँग आए जस्तो देखिए पनि व्यवहारले त लाग्थ्यो सरकारको होइन, सिधै काठमाडौँका निजी घर जग्गा कब्जा गर्न आएको माफिया त होइन। उनको शैली हेर्दा पीडितहरू नै अचम्मित थिए। कोही चुपचाप आँखा झुकाइरहेका, कोही त अनुहारै छोपेर बसेका। यो नेतृत्वले त आन्दोलन होइन बदनाम नै गराउँछ भन्ने भाव उनीहरूको अनुहारमा स्पष्ट देखिन्थ्यो। जुन बेला आन्दोलनको आवाज बुलन्द पार्नुपर्ने थियो, उनले त आन्दोलनमा नै रक्सीको गन्ध छिराइदिए। अब आन्दोलन कहाँ पुग्ला? जति न्यायपूर्ण माग भए पनि यस्तो नाटकीय नेतृत्वका कारण त्यो आवाज डटरमै रक्सीको बोतलमै डुब्ने देखिन्छ। पीडितहरू बसिरहेको स्थानमा समाचार सङ्कलनमा गएका सञ्चारकर्मीलाई उनले के के भने पहिले त्यो सुनौ।
नेपालको 2072 संविधान 74को मूल्यअनुसार संविधान अङ्ग भनिएको छ पत्रकारहरूलाई, खै त गरे मानव अधिकार खै त? अहिले आएर यहाँ बेकार गोठालो देखाउन आउने स्टाइल जारी। यो क्याम्पभित्र छिरेपछि नरहनुहुन्छ, तपाईँहरू गइहाल्नुहोस्।
चैत 17 देखि काठमाडौँको सडक फेरि एकपटक पीडितहरूको आक्रोशले गुन्जिएको छ। सहकारी, लघुवित्त, बैंक र मिटर ब्याजको चंगुलमा परेका सर्वसाधारण पीडितहरूले राजधानी केन्द्रित आन्दोलनलाई तीव्र बनाएका छन्। सरकारसँग पटक पटक सम्झौता गरिए पनि तिनको कार्यान्वयन नगरेको भन्दै उनीहरू फेरि सडकमा उत्रिएका छन्। सूर्यको तातो ताप, राजधानीको धुलो र धुवाको प्रवाह नगरी उनीहरू दिनभर नाराबाजी, जुलुस र प्रदर्शनमा होमिएका छन्। राष्ट्रपतिको कार्यालयदेखि प्रधानमन्त्रीको निवाससम्म ज्ञापन पत्र बुझाउँदै उनीहरूले आफ्नो पीडा सरकारका कानसम्म पुर्याउने प्रयास गरेका छन्। तर सधैँ जस्तो आश्वासन त आयो, समाधान भने आएन।
यो न्याय नलिए जाँदैन। आज चाहिँ हामी शान्तिपूर्ण गर्दैछौँ, भोलि हामी खोसेर पनि लिनेछौँ यो अधिकार भन्ने। हामी लगभग अहिले 55 जिल्लाबाट आएका छौँ। लगभग अहिले हामी 16,000 समथिङमा छौँ।
16,000।
हामी विभिन्न ठाउँ हामी क्षेत्र पार्टीमा बसेका छौँ।
बिहानसम्म हाम्रो 15,600 थिए, 400 फेरि बढेको।
कोही गौशालामा पनि बसिरहनु भएको छ होइन। अब त्यहाँ कति हामी बिमारी पनि भइरहेका छौँ, तर राज्यले चाहिँ कुनै वास्ता गरेको छैन क्या। एउटा यो नागरिक त आखिर भोट दिएरै त्यो ठाउँमा पुग्यो होला नि, प्रधानमन्त्री बने कोही के छ कसो छ भनेर त्यो हेर्नु पनि आएका छैनन्। कति दिदीबहिनीहरू चाहिँ बिमारी भएका छन्। त्यहाँ के अवस्था घटना भयो भने हामी सिंहदरबारमा ल्याएर राखिदिनेवाला छौँ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा भइरहेको यो आन्दोलनमा पीडितहरू सरकार कान त मुसार्छ तर आँखा चिम्लिएको भनिरहेका छन्। लघुवित्त संस्था खारेज, सामूहिक ऋण मिनाहा, मिटर ब्याजको नाममा लुटपाट रोक, तमसुक रद्द गर्नुपर्ने उनीहरूको माग। वर्षौंदेखि धोका, शोषण र बेवास्ताको भोगाईमा थिचिएका जनता अब मौन बस्न चाहँदैनन्। उनीहरूको आक्रोश यतिखेर सडकमा शब्द, आवाज, विद्रोह बनेर पोखिएको छ। दिनभर विभिन्न स्थानमा धरना दिएका उनीहरू क्षेत्रपाटी स्थित गोर्खा सैनिक अस्पतालको पुरानो भवनमा बस्छन्। 8,000को संख्यामा रहेका उनीहरू खानाका लागि पनि सङ्घर्ष गरिरहेका छन्। उनीहरूले बताए अनुसार केही त चिसो भुइँमा सुत्दा बिरामी नै परेका छन्, तर न्यायका लागि आन्दोलन जारी राख्ने उनीहरूको अडान छ। मिटर ब्याजको सिन्डिकेट, तराईका नागरिकको घर गुमाउने पीडा। तराईका गाउँ बस्तीका धेरै नागरिकहरू अहिले न त आफ्नो घरमा छन् न त आफ्नै जमिनमा। घर खर्च चलाउन लिएको सानो ऋण, त्यही ऋण तेब्बर चौबर ब्याजसहित फिर्ता गरेपछि पनि ऋण मुक्त हुन नसक्ने पीडा बोकेर उनीहरू न्यायको खोजीमा राजधानी काठमाडौँ आइपुगे, त्यो पनि पैदल हिँडेर। सरकारले पीडितहरूसँग वार्ता गरेको पनि वर्षौं बितिसक्यो। गत वैशाख 20 गते सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन गरी ल्याएको अध्यादेश अनुसार मिटर ब्याजको नाममा लिइने ऋण अनुचित लेनदेनको श्रेणीमा पर्छ। तर त्यसपछि के भयो? सडक र सदन दुवैमा मिटर ब्याज पीडितको पक्षमा आवाज उठ्यो, तर परिणाम शून्य। न्यायको खोजीमा उठेको यो आन्दोलन सडकमा मात्रै सीमित रहँदैन। यदि नेतृत्व जिम्मेवार र संयमी भएमा यो जनताको आवाज संसदका पर्खाल हल्लाउने बल बन्न सक्छ। तर पीडाको बोलीभन्दा रक्सीको गन्ध र गालीको गुन्जन धेरै हुने हो भने आन्दोलनको विश्वसनीयता मात्र होइन, न्यायको सम्भावना समेत रित्तने खतरा रहन्छ। आन्दोलन सफल तब मात्र हुन्छ जब पीडितको पीडामा र नेतृत्वमा विवेक। यसतर्फ सहकारी, लघुवित्त, बैंक र मिटर ब्याजी पीडितहरू आफू सजग बन्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्व बजार नै तरङ्गित हुने गरी रेसिप्रोकल भन्सार दर कार्यान्वयनमा ल्याएसँगै यो विषय नेपालमा समेत चर्चामा छ। ट्रम्पको नीति अनुसार भन्सार दरको असर शक्तिशाली देशहरूमा व्यापक पर्ने देखिन्छ। त्यसो भए नेपालमा के हुन्छ त यसको असर? के फाइदा हुन सक्छन् नेपाललाई? अमेरिकासँग नेपालको व्यापार सम्बन्ध कस्तो छ? अब नेपालले के गर्नु पर्ला त? एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चालेका कदमले नेपाल समेत प्रभावित बन्ने त होइन। यही अप्रेलबाट ट्रम्पले रेसिप्रोकल भन्सार दर कार्यान्वयनमा ल्याएसँगै यसबाट नेपाल के कति अनि कसरी प्रभावित हुन सक्छ त भन्ने कोणबाट विश्लेषण गरी आफ्नो रणनीति बदल्नु पर्ने त होइन, यसबारे चर्चा चलिरहेका छन्। ट्रम्पको कदम र नेपाल प्रभाव, खास गरी अमेरिकाले जारी गरेको पारस्परिक भन्सार नीतिका कारण नेपालबाट संयुक्त राज्य अमेरिकामा निर्यात हुने वस्तुहरूलाई प्रभाव पार्नेछ।
ट्रम्पले अघिल्लो साता घोषणा गरेको जस्तालाई त्यस्तै भन्सार दर अर्थात् रेसिप्रोकल ट्यारिफ अनुसार नेपाली वस्तु अमेरिका निर्यात गर्दा थप 10% भन्सार लाग्दैछ। यसले साबिकको तुलनामा नेपाली वस्तु अमेरिका निकासीमा महँगो पर्नेछ, तर त्यस्तै वस्तु निर्यात गर्ने देशलाई ट्रम्पले अति नै उच्च भन्सार दर लगाउने घोषणा गरेका छन्। त्यसकारण ती मुलुकहरूको तुलनामा नेपालबाट निर्यात हुने वस्तु सस्तो हुन गई नेपालले प्रतिस्पर्धी लाभ पाउनेछ। नेपाली तयारी कपडा उद्योग गार्मेन्ट, हस्तकलाका वस्तुहरू नेपालबाट अमेरिका निकासी हुँदै आएका छन्। नेपालबाट खास गरी अमेरिकामा गार्मेन्टका वस्तु जुत्ता, टी-सर्ट, सर्ट, ज्याकेट, पस्मिना अन्य कपडाहरू निर्यात हुँदै आएको छ। पारस्परिक भन्सार नीतिका कारण ती वस्तुको निकासी बढ्न सक्नेछ। नेपालको गार्मेन्ट उद्योग अमेरिकामा निरन्तर वृद्धि। नेपालको गार्मेन्ट उद्योग अमेरिकामा निरन्तर वृद्धि हुँदै व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार गत आर्थिक वर्ष 2080-81मा नेपालको कुल 17 अर्ब 31 करोड 45 लाख रुपैयाँ मूल्यका 400 भन्दा बढी वस्तुहरू अमेरिका निर्यात गरेको। सोही आर्थिक वर्षमा नेपालले अमेरिकाबाट 19 अर्ब 48 करोड 24 लाख रुपैयाँ मूल्यका वस्तु आयात गरेको। चालु आर्थिक वर्षको 6 महिनासम्ममा नेपालबाट कुल 8 अर्ब 63 करोड रुपैयाँका वस्तु निर्यात गरेको। यही अवधिमा अमेरिकाबाट 12 अर्ब 23 करोड रुपैयाँ बराबरको नेपालले आयात गरेको। सन् 2020 को तथ्याङ्क अनुसार नेपालले अमेरिकामा प्रति वर्ष 300 मिलियन डलर भन्दा बढीको गार्मेन्ट निर्यात गरेको। नेपाललाई सम्भावना। हालै अमेरिकाले लिएको पारस्परिक भन्सार नीतिले निर्यात गर्ने अन्य राष्ट्रहरूलाई लगाएको भन्सार दरबन्दीको तुलनामा नेपालको न्यून हुन सक्ने भएकाले फेरि नेपाललाई व्यापारमा अवसरहरू सृजना हुने र निर्यात बढाउन सक्ने सम्भावना बलियो। जानकारहरूका अनुसार नेपालले अमेरिकी बजारमा प्रतिस्पर्धा गर्न नयाँ अवसर पाउने। नेपालले अमेरिकामा सस्तो र गुणस्तरीय उत्पादनहरू प्रवर्धन गर्न सक्नेछ भने अमेरिका र नेपाल बीच व्यापारको स्तर बढ्न सक्ने ट्रम्प प्रशासनको त्यो भनाई। अमेरिकाले लगाउने भन्सारको तुलनामा अन्य देशले अमेरिकी वस्तुहरूमा बढी भन्सार लगाएको आरोप लगाउँदै आएको छ। अमेरिकी सरकारले त्यसको बदलामा सोही अनुसारको भन्सार दर लगाउने घोषणा गरेको देखिन्छ। नेपालले अमेरिकी वस्तुमा औसतमा 10% कर लगाएको बताउँदै नेपाली वस्तुमा पनि उत्तिकै कर लगाइएको अमेरिकी सरकारको भनाई। बंगलादेश, भारत, चीन र श्रीलंका जस्ता देशले अधिक भन्सार लगाए पनि अमेरिकाले अझै न्यून भन्सार लगाएको अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक। अमेरिकी सरकारको नयाँ नीति अनुसार भारतलाई 26%, बंगलादेशलाई 37%, श्रीलंकालाई 44% कर लगाइएको। चीनका हकमा भने यस अघि नै ट्रम्प प्रशासनले 20% कर लगाइसकेकाले नयाँ दर लागू नहुने। अब के गर्ने? अमेरिकी सरकारले जारी गरेको भन्सार दरमा नेपाल अत्यन्त कम अर्थात् 10% दरमा पर्नु सकारात्मक। तर पनि अझै अमेरिकी सरकारसँग छलफल गरेर यो दरमा पुनरावलोकन हुन सक्ने सम्भावना बलियो बनाउने। अमेरिकी भन्सार दर कम भएका कारण नेपालबाट वस्तुको माग बढ्न सक्ने सम्भावना। माग अत्याधिक भइसकेपछि उत्पादन सोही अनुसार गर्नुपर्ने र त्यसका लागि जनशक्ति समेत पर्याप्त चाहिने भएकाले देशभित्रै धेरैजनाले रोजगारी पाउन सक्ने अवस्था बन्न सक्छ। गार्मेन्ट क्षेत्रलाई प्रवर्धन गर्न नेपाल सरकारले समेत देशका विभिन्न भूभागमा रहेका कच्चा पदार्थलाई प्रयोगमा ल्याउने वातावरण बनाउनु पर्ने। उद्योगहरू स्थापनामा महत्वपूर्ण भूमिका सरकारले खेल्नुपर्छ भने सेजमा सुविधा थप्न समेत सरकार तयार भयो भने यो निर्यात जन्य क्षेत्र फस्टाउन सक्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
खेल सकिन 15 मिनेट बाँकी छँदा फराकिलो अन्तरले पछि परेको स्थिति उल्ट्याउँदै साबिक विजेता गोर्खाली रग्बी क्लबले राष्ट्रिय 15 रग्बी च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। च्यासल रङ्गशालामा बुधबार सम्पन्न उद्घाटन खेल सकिन 15 मिनेट बाँकी छँदा गोर्खाली रग्बी क्लब विभागीय टोली एफएफसँग 12-0 पछि परेको थियो। तर अनुभवी खेलाडीले भरिएको गोर्खालीले उत्कृष्ट खेल प्रदर्शन गर्दै जित निकाल्यो। उक्त खेलमा गोर्खालीले 14-12ले जित निकाल्यो। यद्यपि खेलको अन्त्यतिर विवादित बन्न पुग्यो। गोर्खालीले अग्रता लिएसँगै विभागीय टोली एपीएफ क्लबका खेलाडीले रेफ्रीको निर्णयप्रति असन्तुष्टि जनाउँदै मैदान छाडेका थिए। यससँगै करिब 15 मिनेट खेल रोकिन पुगेको थियो। लगातार आग्रहपछि पनि एपीएफका खेलाडीले मैदान प्रवेश गर्न मानेनन्। यससँगै गोर्खाली क्लबलाई विजेता घोषणा गरिएको हो। गोर्खालीले समान 2 ट्राई र कन्भर्जनबाट अङ्क जोडेको हो। एपीएफले 2 ट्राई र 1 कन्भर्जनबाट अङ्क जोड्यो। एपीएफ उपविजेता टोली पनि हो।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राज संस्था पुनर्स्थापना भएरै छाड्ने राजावादी नेताहरूको दावी। दुर्गा प्रसाईदेखि पूर्व राजाको चरित्रमा टीका टिप्पणी, हिंस्रक बन्ने चेतावनीदेखि संविधान संशोधनको चिन्ता।
परिवर्तन नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ।
गणतन्त्रदेखि राजावादीसम्म अटाउने नवीन सम्झौताको रटान जारी। तीनकुने प्रकरणमा पक्राउ परेका नछाडे सामूहिक गिरफ्तारीको धम्की, कारवाही मोडमा सरकार।
सबै राजनीतिक शक्तिहरू अटाउने गरी सबै राजनीतिक शक्तिहरूको सहमतिमा एउटा नयाँ समाज।
सहकारी ठगी आरोपमा पूर्वपक्षमा थुनामा पुगेपछि रासोपामा चिल्लीबिल्ली, घोषित समयमा महाधिवेशन नहुने प्रष्ट संकेत, रविमाथि सरकार र प्रहरीले ज्यादती गरेको आरोप।
आवश्यक कारबाही होस् भन्ने हिसाबमा हामीले राष्ट्रिय मानवाधिकार आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ।
मिटर ब्याज पीडित आन्दोलनमा रक्सीको मातदेखि पीडाका फेहरिस्त छताछुल्ल, घरखेत गुम्ने खतरामा सर्वसाधारण, आश्वासन बाहेक केही नभएको गुनासो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीतिले विश्व अर्थव्यवस्थामाथि अनेक तरङ्ग, अमेरिका चीन कर युद्धमा होमिए, अमेरिकी कर नीतिबाट नेपालले लाभ उठाउन सक्ने प्रत्यक्ष सम्भावना। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राप्रपाका रविन्द्र मिश्र, धवल शमशेर राणा सहितलाई फेरि 15 दिन हिरासतमा राख्ने अनुमति अदालतले दिएको छ। यो प्रसङ्गले राजावादीहरूका दशा सुरु भए भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।